यस प्रदेशमा सबभन्दा बढी बोक्सी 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 भनेर सुनिन्छ। बोक्सी हुन्थ्यो भने लडाइँ किन गर्थ्यो होला भनेको। यत्रो हतियार खर्च गरेर लडाइँ गर्नभन्दा त एउटा बोक्सी लगाइदिए भयो नि त। मलाई यत्रो दुनियाँले गाली गरेको छ, सराप्या छ, यो मधेश प्रदेशमा कोही बोक्सी छ भने कसैले मलाई लगाइदियोस् न, बोक्सी लगाइदिए भयो, यत्रो गाली गरेर किन हिँड्नु परेको छ र बोक्सी लगाइदिए भयो। यो नहुने नचाहिने कुरा अन्धविश्वासको पनि हद हो। जसले क ख अक्षर पढेको छैन ऊ यस्तो विद्वान यस्तो जान्ने छ कि मान्छेलाई बाण हानिदिन्छ घरैमा बसेर, न धनु न काँड, हावामै बाण हानिदिन्छ। यस्तो पनि हुन्छ काहीँ? आजको जमानामा यस्ता कुरा पनि पत्याएर हिँड्ने। त्यसकारण हामी जनप्रतिनिधिहरूले जनस्तरमा पनि यस्ता अविश्वास, अन्धविश्वास, यस्ता असम्भव र नहुने कुराहरूलाई अस्वीकार गरेर जनचेतना जगाउँ। जुन कुरा जहाँ पकाइएको छ भोजमा पनि के आइटम पकाइएको छ भन्ने त्यहाँ लेखिदिने, जातको कुरा नगर्ने। कहीँ सुँगुरको मासु पकाइएको छ भने यहाँ सुँगुरको मासु लेखिदिने, खसीको मासु छ भने, माछा छ भने, कुखुराको मासु छ भने त्यो लेखिदिने। जसलाई त्यो मनपर्छ त्यतापट्टि खान्छ, जसलाई जे मनपर्छ त्यो त्यतापट्टि खान्छ। जातको कुरा नगरौँ, मान्छेको उचनिचको कुरा नगरौँ। मान्छे उचनिच हुँदै हुँदैन। कुनै जात ठुलो, यी हाम्रा गाउँमा मात्रै जात ठुलो र सानो हुने, संसारमा काहीँ नहुने। हाम्रै गाउँमा मात्रै ठुलो जात र सानो जात, छुत र अछुत हाम्रै गाउँमा मात्रै हुने। के भएको हाम्रो गाउँ? अन्त पुग्ने बित्तिकै फेरि त्यो नहुने। अनि हाम्रै गाउँमा चाहिँ के हुने त्यस्तो?
मिथिला नेपाल टेलिभिजन, सबैको लागि, सधैँको लागि।